लोड्छ है, उताबाट आउँछ।
हाई फ्रेन्ड, यो चाहिँ हाम्रो नेपालमा चाहिँ पहिलो पटक यो ल्याइएको छ हैन। यो ड्राइभिङमा चाहिँ यो कार चलाउन सिक्नेलाई चाहिँ महत्त्वपूर्ण छ है। ब्रेक नहान, अलि यता छेउबाट ल च्याप कुदा न कुदा।
यो खास के हो भने मनोरञ्जनको साधन हो यो सर हैन। यसलाई गो कार्ट भन्छ। यसलाई हामीहरूले अहिले 200 रुपियाँ टिकट पर्छ यसको हैन। यसले 200मा तपाईँले 5 राउन्ड पाउँछ पर व्यक्ति हैन। यसमा तपाईँको यसलाई विशेष त यसलाई गो कार्ट भन्छ। यसलाई इन्जोयको रूपमा आएर हामीहरूले
जस्तो यो अहिले जस्तो नेपालगञ्जमा यो नेपालमा कमै मात्रामा यो चिजहरू प्रयोग गरिरहेको छ, यो तपाईँको सोच कसरी आयो यो ल्याउनलाई?
हजुर, यो हामीले विशेष त अहिलेको यो पर्यटन भ्रमण वर्ष 2020लाई पनि फोकस गरेर हामीहरूले यो विशेषता यो आएको। हाम्रो IT सेक्टरको सर हुनुहुन्छ एकजना गिरिधर सर, उहाँले
हाम्रो रबिनजी कस्तो लाग्यो यो ड्राइभिङ गरिसकेपछि तपाईँलाई? कस्तो लाग्यो तपाईँलाई? ब्रेक छोडिदिनु न, कस्तो लाग्यो? उठ ल, कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो हो? हेलो रबिनजी, कस्तो लाग्यो तपाईँलाई?
खतरा लाग्यो त।
नयाँ प्रविधि नेपालगञ्जमा लोटेन, लोटिन्न दाइ, लोटिन्न दाइ। ल हाम्रो गजेन्द्र दाई यति बेला चाहिँ चढ्दै हुनुहुन्छ यो उसमा। दाइ कार चलाउनु भएको छैन कहिले? छैन।
यो राइटको एक्सिलेटर लेफ्टको ब्रेक।
घुमाउनु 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 घुमाउनु, कार घुमाए जस्तो हो के पुरै, कता जाने त्यतै घुमाउनु न।
मेरो नाम चाहिँ गिरिधर गौतम हो। म चाहिँ 2012मा चाहिँ मैले इन्जिनियरिङ सकेर नेपाल आएको हो र घर मेरो बर्दिया हो।
घर चाहिँ कहाँ छ?
र आइडिया कसरी आयो भन्नुपर्दाखेरि चाहिँ पहिला पुरानो टाइममा कलेज टाइममा चाहिँ हामीले इन्जोय गर्न खोज्दा, एडभेन्चर गर्न खोज्दा घुम्न गइन्थ्यो र यस्ता कुराहरू चलाउने गरिन्थ्यो। त्यो चलाउने गर्ने क्रममा चाहिँ साह्रै मजा आउने अनुभव भयो र यसलाई चाहिँ पछि गएर कहीँ न कहीँ दिमाग ब्याक अफ the head चाहिँ सोच चाहिँ एउटा थियो, नेपालमा गएर फर्केर केही बिजनेस गर्न खोज्यौँ भने यसलाई चाहिँ will give it a try भन्ने सोच हुन्थ्यो। यता आइसकेपछि मैले आइटीको काम सुरु गरेँ, सफ्टवेयर्सहरू डेभलप गर्थ्यौँ हामीले, कोलपुरमा मेरो अफिस छ। गर्दा गर्दै अब त्यो पुरानो चिजलाई चाहिँ ल्याउँ अगाडि भनेर दुई तिनजना साथीहरूको ग्रुप, मेरो आशिष भट्टराई भन्ने साथी एकजना हुनुहुन्छ, उहाँले चाहिँ एमबिए सकेर पनि नेपाल फर्किनु भएको छ, उहाँको पनि त्यही सोच छ यतै बिजनेस गरौँ। र दुईजना हामीले बसेर यत्तिकै गफ गर्दा त्यही पुरानो कन्सेप्टलाई एकपटक ल्याउँ, एडभेन्चर गर्ने कुनै सोर्स छैन, साधन छैन नेपालगञ्जमा, आएमा एउटा क्युएफएक्स छ र सानतिना गल्ली कप्चाहरूमा गएर खाना खाने त्यति काम छ, अरू केही छैन। युथको लागि चाहिँ एउटा युथलाई चाहिँ केन्द्रित गरेर एउटा चाहिँ राम्रो एडभेन्चर गर्ने ठाउँ, एउटा स्पोर्ट्सलाई अलिकति जोड दिउँ भनेर चाहिँ यो खालको एउटा सबभन्दा राम्रो चाहिँ अब अरू चिजहरू त छँदैछन् नेपालमा, अरू पनि स्पोर्ट्सहरू छन्, तर नभएको चिज के त भन्दा यो एउटा दिमागमा आयो र हामीले पहिला एक्सपिरियन्स गरेको भएर चाहिँ यसमा बढी मजा आउला मान्छेलाई भनेर चाहिँ यो राखियो।
भने जस्तो युवाहरूलाई, जस्तो तपाईँहरू अब इन्जिनियरिङ गर्नुभएको मान्छे होइन, बाहिर जाउँ, बाहिर अलि धेरै पैसा कमाउँ भन्ने हुन्छ, तपाईँले यहीँ गाउँमै यो गरौँ भन्ने सोच चाहिँ तपाईँलाई कताबाट आयो?
हजुर, हेर्नुहोस् यस्तो छ, अब जहाँ चाहिँ कुनै पनि डेभलपमेन्ट जहाँ हुँदैन त्यहीँ स्कोप हुन्छ भन्ने गरिन्छ है। मेरो सोच पनि त्यहीँदेखि नै सुरु भयो। यहाँबाट जानुको कारणै मेरो अब धेरै ठुला कुरा त गर्दैन म, यहाँबाट जाँदा एउटा अर्को सोच थियो, तर ग्रो अप गर्दा गर्दा चाहिँ खै कसरी आफ्नो माटोले बोलायो भने जस्तो भयो होइन। यतै गएर बिजनेस गरौँ, जहाँ केही छैन त्यहीँ स्कोप हुन्छ, त्यहीँ क्रिएट गरौँ न स्कोप। त्यहाँ IT zero थियो नेपालमा पहिला, त्यति बेला म 4-5 वर्ष अगाडि आएँ, IT zero थियो, कतै सफ्टवेयर नामको केही चिज थिएन, वेबसाइट थिएन, कुनै बिजनेस खोल्यो मान्छेलाई थाहै हुन्थेन के बिजनेस हो कस्तो हो। र त्यही कुरालाई चाहिँ ब्याकबोन बनाएर मैले चाहिँ आफ्नो बिजनेस सेटअप गरेँ। गरिसके पछाडि चाहिँ अलिकति एउटा मार्केटमा एउटा राम्रो ऱ्यापो बनाइसकेपछि क्लाइन्ट्सहरूसँग पनि सल्लाह लिएर अब चाहिँ एडभेन्चर सेक्टरमा घुसौँ। नेपालमा अब नेपालगञ्जमा स्पेसिफिकल्ली मान्छेलाई एडभेन्चर गर्ने कुनै पनि ठाउँ छैन, टाढा टाढा जानुपर्छ। नेपालमा टुरिस्टहरू आउँछन्, तर नेपालगञ्जलाई मात्रै एउटा हब बनाएर अन्त जानको लागि एउटा टर्मिनल जस्तो मात्रै भएर युज भयो रह्यो यो। र एउटा बागेश्वरी टेम्पल र क्युएफएक्स बाहेक अरू खासै त्यस्तो प्लेस स्पट नभएको भएर मैले चाहिँ लौ न यसलाई पनि ट्राई गरौँ, अब अलिकति रिस्कै हो, ल पब्लिकले राम्रो मान्यो भने प्रफिट होला, नभए ठिकै छ, अब आफ्नो तर्फबाट चाहिँ 2020 पनि आउँदैछ, केही गरौँ भन्ने हिसाबले हालियो। 3-4 जना साथीहरू छन् सँगै पढेका, अघि जसरी भन्नुभयो विष्णुजीले, उहाँको पनि मेरो साथी, र साथी साथीले मिलेर खोल्यौँ। खोलेपछि पब्लिकले राम्रो माया गर्यो, उनीहरूलाई पनि मजा आयो र हामीले सोचे जस्तै एडभेन्चरस भयो उनीहरूलाई। अब आएर चाहिँ अब अझ यसमा थप्ने प्लानमा छौँ। वैशाखदेखि मोस्ट प्रोभाब्ली हामी नयाँ कुराहरू ल्याउँछौँ र यसलाई यसरी नै कन्टिन्यू गर्नेछौँ।
जेस अहिले चलिरहेको छ।
ए राम्रै चलेको छ हजुर।
धन्यवाद।